हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। ढिलो भए पनि तपाईँहरूलाई हाम्रो नेपाली नयाँ वर्ष 2083को धेरै धेरै शुभकामना। तपाईँहरूको जीवनमा पनि यसरी नै खुसी छाउन्, सबै निरोगी होस्, देशमा शान्ति छाउन् है, विश्वमै शान्ति छाउन्, त्यही भन्न चाहन्छु। अनि मैले भिडियो सुरु गरेँ यो ब्युटिफुल पेलर्गोनियमसँगै। यस्तो राम्रो फुलेछ है यो एउटा इम्पेसनको त बाहरै आएको छ हेर्नु, यो वाइट, यो पर्पल, पिङ्क पनि, यो रेड पनि यस्तो राम्रो फुलिरहेको छ अहिले। कोपिलाहरू झन् मच्ची मच्ची आएछ कि, अस्ति मल हालिदिएको यस्तो राम्रो भएछ। यो त ननस्टप, यो चाहिँ अलि ढिला गरी फुल्यो, यो त ननस्टप फुलेको फुलै छ, मनमोहक अति नै। अनि यो कटिङहरू पनि फुल्न सुरु गर्यो हेर्नुहोस् न। अब यहाँ कटिङहरू थियो होइन, मैले अस्ति नै देखाएको थिएँ नि, सबैमा कोपिला हाल्न सुरु भएको छ। अनि यसमा पनि मल हालिदिएको हेर्नुहोस् त। यसमा चाहिँ अस्ति मल मैले जहिले मल हाल्न छुटाएर कोपिला फुलेकै थिएन कि, यो फुल पनि कम्ती कम्ती फुल्ने आए पनि चार पाँचवटा, पाँचवटा फुल्ने ठाउँमा तिनवटा फुल्ने, दुईवटा फुल्ने भयो। अनि मैले मल हालिदिएको त यस्तो म्याजिक भएको जस्तो, म्याजिक गरेर जस्तो हेर्नु कस्तो मजाले कोपिलाहरू भर्रै आएको छ कि। अब यो पनि गमलाभरि भएर फुल्छ। यो गमलाको चाहिँ मैले कटिङहरू थुप्रै निकालेर दिइदिएँ कि, मागिराख्नु भएको थियो। अनि यसको कटिङहरू चाहिँ मैले निकालिदिएँ, त्यही भएर यो चाहिँ यस्तो अलि छ्वाङ्ग भएको छ, फेरि पलाउँछ, केही छैन। इम्पेसन यो चाहिँ फुल झरेछ, यसलाई चाहिँ अब कटिङ गर्ने बेला भएको जस्तो छ, किनभने फुलहरू झऱ्यो, कोपिला कम आउन सुरु भएछ। कोपिला अलिक कम भएपछि हामीले कटिङ निकाल्दा हुन्छ, यसबाट काट्दै पनि हुन्छ। मलाई त कटिङ चाहिएको छैन। अब यसलाई चाहिँ हार्ड प्रुनिङ गरेर राख्यो भने फेरि मल हालिदियो भने मजाले फेरि पुर्रै गरेर आउँछ कि। अब यसको सिजन सुरु भयो नि त। रोज जिरेनियम रेड, यो चाहिँ बल्ल यसको मुहार फेरिएछ हल्का, तर कोपिला बाक्लो चाहिँ आएको छैन यसमा पनि। यो माथिको यो त यस्तो। अब यसलाई चाहिँ यो फुलहरू सबै फुलिसकेपछि के भन्छ यसलाई हार्ड प्रुनिङ गरेर छोडिदियो भने फेरि मजाले आउँछ, किनभने अब यस सर्टन उस टाइमपछि यसको यो यसरी पलाउनै छोड्छ कि टुप्पाहरू। फुल फुलिसकेको छैन नि, यसमा ग्रोथै छैन। अब यसलाई कटिङ निकालिदियो भने चाहिँ यो फुलहरू सकेपछि अनि मल हाल्यो भने फेरि मजाले फुल्छ। त्यस्तै यहाँ तल यो जिरेनियमहरू पनि, हाइब्रिडहरू पनि मजाले फुलिरहेको छ। यसरी कोपिलाहरू कति धेरै आएको छ कि। अब यो पनि सबै फुल्यो भने त गोलो भएर फुल्छ। यसमा पनि कोपिला आएछ, यो पनि यहाँ आएर फुलेको कोपिला हो, यस्तो मजाले है। यो रातोमा पनि कोपिलाहरू आएर मजाले फुलिरहेछ। यो इम्पेसन हेर्नुहोस् न, अझै यसको फुल ब्लुम त भएकै छैन। त्यो एउटा पर्पल चाहिँ मजाले फुल ब्लुम भएको छ। यो कोपिलाहरू सबै भयो भने त गोलो बल जस्तै हुन्छ नि यो, यस्तो राम्रो। यो अनि त्यो मलाई भाइ बुहारीले ल्याइदिएको जिरेनियमको यो स्याप्लिङहरू चाहिँ मैले यो गमलामा ट्रान्सफर गरिदिएँ। हेरौँ अब यो यसले कति छिटो ग्रोथ पकड्छ, किनभने ठुल्ठुलो त सबै त्यो चराले खाइदियो, यो सानो सानो बचेकोहरू चाहिँ अनि त्यसले खाएको त्यो ठुटोहरू यस्तो पलाएर यतिको भएको। अब हेरौँ यो कतिको पलाउँछ है। यहाँ हेर्नुहोस् न, यो त बल जस्तै भएछ नि त, गोलो यस्तो राम्रो भएछ हेर्नुहोस् न, आर्टिफिसियल जस्तै देखिन्छ, यस्तो राम्रोसँग फुलेछ मल हालिदिएको। अनि यसमा चाहिँ लिक्विड फर्टिलाइजर चाहिँ हाल्नु हुँदैन है, भन्नाले यो पिनाको झोल चाहिँ नहाल्नु होला। अब अरू जस्तै के भन्छ यो अब हड्डी मल, बोन मिल अनि कम्पोस्ट अनि यो काउडङहरूलाई भिजाएर गरेको झोलमल चाहिँ हाल्न मिल्यो। यसमा चाहिँ पिनाको झोलमल चाहिँ हाल्न मिलेन, कति छिटो खाइदिन्छ कि जरा, तर मैले चाहिँ त्यो हाल्दिनँ। मैले चाहिँ यो वाइटलाई चाहिँ मैले हार्ड प्रुनिङ गरिदिएँ, किनभने यो अलिक कुनामा थियो अनि यसको ग्रोथ चाहिँ स्टप भयो कि यो स्टप भयो भने यिनीहरूलाई चाहिँ हार्ड प्रुनिङ गरेर मल हालिदियो भने फेरि जिउका हुन्छ। अब बिस्तारै मैले 3 दिन जति भयो होला गरेको, हरियो हरियो पत्ताहरू आइसकेछ। अब यो पनि फेरि मजाले फुल्छ। साथै जिनियाको पनि यो दुइटा नै कति ठुल्ठुलो भएको छ कि। अनि यो हामीले जुन पिन्चिङ गर्छ नि, त्यो पिन्चिङ गरेको टुक्रालाई पनि मैले लगाइदिएको कि, यसरी लगाइदिनुपर्छ कि यहाँ आउँछ नि, हेर्नुहोस् न, त्यो पनि कस्तो मजाले। यहाँ पनि मैले यो चाहिँ हुन्न होला सायद, यो त बिहान गरेको मैले, सुकेछ हुन्छ कि हुन्न है, यसको गरेको कि यो चाहिँ। अब यो पिटोनियाहरू निकालेर अब भिन्का लगायो, भिन्का अनि यो जिनियाको मैले स्याप्लिङ भिन्काको पनि पाएँ मैले अस्ति, सानो सानो स्याप्लिङ के नपाएर मैले सानो भन्ने लिएर आएको, किनभने सकिहाल्छ, त्यहाँ पनि एकदम कम्ती रहेछ। उहाँले चाहिँ अझै एक हप्तापछि आउनु भन्नुभएको थियो, मैले चाहिँ होइन म फेरि त्यो स्याप्लिङै कम रहेछ अनि म आउनेसम्म सकिजान्छ होला भनेर फेरि मैले त्यो पनि लिएर आएँ कि सानो भने नि 5वटा जति। अब तिनीहरू यो फालेर अनि डग फ्लावरहरू फालेर अब यो भिन्का र जिनिया रिपोर्ट गर्नु छ मलाई। अब यो जिरेनियमको त कुरै छैन, हेर्नुहोस् त, आमा फेरि मजाले एक राउन्ड फुल्यो, एक साइकल यिनीहरूले भ्यायो। अब यो वाइट चाहिँ अब यसको पहिलो साइकल हो, किनभने यो त अस्ति भर्खर मैले कटिङ लगाएको, कोपिलाहरू मजाले आइरहेछ। यो पिङ्क अब यसको चाहिँ फेरि अब यो सबै डेड हेडिङ गर्नुपर्ने छ, कोपिलाहरू फेरि आउँछ। यो रोज जेरेनियम हेर्नुहोस् त कस्तो मजाले फुलेछ कि। यो भयो रातो र सेतो चाहिँ मेरो खासै मलाई भने जस्तो रिजल्ट दिएन कि। यो दुइटा पिङ्कले त यस्तो राम्रो रिजल्ट दियो, हेर्नुहोस् त, फुलेको ननस्टप फुलेको फुलै फुलेको फुलै यस्तो दामी फुलेछ। यो वाइट चाहिँ खै के हो के भयो भयो, यसको त केही मिलेन मिलेन। पटिङ मिक्स पनि मैले सेम राखेको, ठाउँ पनि सेम छ, तर के मिलेन मिलेन हेर्नुहोस् न। यस्तो यो यसको यो प्लान्टहरू त कस्तो अनहेल्दी देख्छ कि, कस्तो कडा कडा क्रक्क परेको देखिन्छ कि। अच्छा उल्टा भयो, ठिकै छ, पहेँलो पत्ता टिप्छु भनेर त यस्तै छ अहिले। यस्तो राम्रो देख्छ हेर्नुहोस् त। यो सबैभन्दा राम्रो त यो के यति दामी फुलेछ मेरो। यस्तो हेर्दा फेरि यो इम्पेसन हेर्नुहोस् न, अझ यसको फुल ब्लुम त भएकै छैन है, भएको कोपिला जति फुल्यो भने त ओ यस्तो दामी हुन्छ यो। यता यो डग फ्लावरहरू पनि फेरि अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई, पुरै मैले प्रुनिङ गरिदिएको थियो पलाएर, अस्ति पानी परेको भएर झरेर सेताङ सेताङ भएछ, कस्तो मजाले फुलेको छ है। अब यिनीहरूलाई चाहिँ निकाल्नु पर्ने भएको छ कि यो चाहिँ भएन। यो मेरो यो ठुलो खालको डग फ्लावर चाहिँ यसपालि राम्रो भएन। अब यसलाई निकालेर यिनीहरूमा चाहिँ अब भिन्का लगाउनु पर्ला। यहाँ हेर्नुहोस् न, यो कस्तो मजाले फुलेछ भने यहाँ जरबेरा चाहिँ खै के भयो। अनि अब पेन्टासको पनि अब न्यानो हुँदा है, अब यो पेन्टास यो त बाह्रै मासे त फुल्छ तर कम्ती फुल्छ, अब चाहिँ यस्तो मजाले फुल्छ है। अब कोपिलाहरू पनि मजाले आइरहेछ, अब चाहिँ मजाले फुल्छ यो। यो पिटोनिया पनि मैले अब मल हालिदिएको, हेर्नुहोस् न, मल हालेपछि एकैछिनमा कि न्यानो छ नि त अहिले, यस्तो मजाले ग्रोथ भइहाल्छ। यो डग फ्लावर आफै आएको, सायद येल्लो होला यो फुल्न लाग्छ। यहाँ यो इम्पेसन आफै आएको, विन्का, ओलिएन्डर हेर्नुहोस् न यस्तो दामी फुलेछ। यसमा चाहिँ मैले अरू केही नै हालेन, यसमा चाहिँ मैले डाइरेक्ट यो धुलो पिनाको धुलो हालिदिएको, किनभने यो त हार्डी प्लान्ट हो नि त, यसले त सहन्छ, अब सहन्छ भने अब जरामै उस गर्नु त भएन, तर अब यसको मात्रा मिलाएर अनि अलि जराको छेउछेउ मजाले हाल्यो भने चाहिँ कोपिला यस्तो मजाले आएको छ हेर्नुहोस् त। नेपालीमा के भन्छ होला है यसको नाम, मलाई नेपालीमा चाहिँ थाहा भएन। अब हिन्दीमा चाहिँ कनेर भन्छ है, इङ्ग्लिसमा अलिएन्डर भन्छ, नेपालीमा के भन्दो रहेछ? अब हाम्रो गाउँतिर पहिल्यैदेखि देखेको भए सायद मलाई यसको नाम पनि थाहा हुन्थ्यो होला। यो त मैले आजकल सहरमा आएपछि देखेको हो, त्यही भएर मलाई यसको नाम चाहिँ नेपालीमा चाहिँ थाहा भएन। अब हाम्रो गाउँतिर मैले यो फुल देखेन, नभएको हो कि क्या हो कुनि। अहिले आजकल चाहिँ यहाँ देखेर मलाई चाहिँ त्यो इङ्ग्लिस र हिन्दी नाम चाहिँ थाहा छ, नेपाली चाहिँ थाहा भएन। अनि यहाँ चाहिँ सिमी लगाइदिएको, अस्ति नै मैले देखाएको थिएँ नि तपाईँहरूलाई, यस्तो ठुल्ठुलो भएको छ। यो मकै चाहिँ आफै आएको हो, मैले फाल्न मन नलागेर यतिकै राखेको कि। यो मकै भनेको चाहिँ यो बाँदरको लागि इन्भिटेसन कार्ड हो कि मेरो। अब यो बाँदर आएर यो घोका अलिअलि हाल्ने बित्तिकै सबै यो मकै मात्रै होइन कि यो सिमी पनि सबै लुछेर खान्छ क्या। तर फेरि यो आएको चिजलाई मैले किन फाल्ने भनेर यतिकै राखिदिएँ। यो चाहिँ बाँदरको लागि इन्भिटेसन कार्ड हो। अब अलि दिन आउँछ, अहिले पनि आउँछ, अलिअलि भएको फुलहरू टिपेर लान्छ, खान्छ, तर अब अहिले त खानेकुरा केही छैन नि त, त्यही भएर खाएको छैन। अब यो मकै भएपछि चाहिँ त्यसले केही बाँकी राख्दैन। पाकेको गोलभेडाहरू छ भने सब खाए पनि हुन्थ्यो नि, टिप्दै आधा कल्चो गर्दै फाल्छ कि यो बाँदरको जात के होला है। अनि यहाँ हेर्नुहोस् न, एप्पल पनि फुलेछ। यो चाहिँ अब यो एप्पलको फल लाग्ने बेलामा चाहिँ यहाँ न्यानो गर्मी भइजान्छ नि त, अलि यत्रो यत्रो लप्सीको दाना जत्रो भएपछि झरिजान्छ, किनभने तातोमा चाहिँ यो नहुने रहेछ जस्तो लाग्यो मलाई। अलि निकै ठुल्ठुलो, अलि यत्रो यत्रो हुन्छ लप्सीको डल्लो, अनि खसिजान्छ कि यो एकदमै तातो हुन्छ नि त त्यतिखेर, त्यही भएर पनि नरहने रहेछ। तर केही छैन, मेरो सिमीको लागि चाहिँ अब यो थाँक्रा हुन्छ। थाँक्रा भन्ने बुझ्छ कि बुझ्नुहुन्न है, अब अरू के भन्छ, सपोर्ट। अनि यो सिमी चाहिँ, यो चाहिँ त्यही मेरो दिदीले युकेबाट ल्याइदिनु भएको त्यही हो। पर्पल कलरको चाहिँ मासियो कि मेरो, यो एउटा मात्रै रहेछ र यो एउटा मात्रै आयो भन्नाले एउटा मात्रै बाँकी थियो कि त्यसको सिड, एउटा कोसा सिमी थियो, त्यो एउटा आएन, यो एउटा मात्रै आयो। तर अब जे होस् एउटा त भयो। अब यो पहिलो फलेको चाहिँ राख्नु पर्ला कि बिउ गर्नको लागि। यो कस्तो बाक्लो फुल्छ, यस्तो मजाले भइरहेछ। अब त बर्खा लाग्यो भने स्प्रिङ हो है, सबै कुरा स्प्राउट हुन्छ, यति हरियाली। घिरौँला पनि यत्रो यत्रो भएछ, सायद तपाईँहरूले पनि लगाउनु भयो होला। घिरौँला चाहिँ मैले कति धेरै लगाएको थिएँ, आएन, सबै कुहियो। सधैँ त मैले पोली ब्यागमा लाएर यहाँ लगाउँथेँ, यसपालि चाहिँ मैले डाइरेक्ट यहीँ लगाइदिएको कि पोली ब्यागमा लगायो भने चाहिँ सबका सब आउँछ, यहाँ लगायो भने चाहिँ त्यो खुम्रेहरू के के हुन्छ नि त, त्यही भएर तिनीहरूले खाइदिने रहेछ क्या, उम्रिँदो किराले खाइदिन्छ, धेरै उम्रिन्न कि, मैले धेरै नै लगाएको थियो यहाँ र उता उम्रिएन। अनि यहाँ पनि मैले पेलर्गोनियमको कटिङ अनि यो रोज जेरेनियमको कटिङ लगाएको होइन, कस्तो मजाले एकैछिनमा भएको छ कि। अब यसलाई चाहिँ गमलामा ट्रान्सफर गर्नु पर्ला, गमलै छैन। मैले यो सानो पत्ता टिप्ने बेलामा त्यो टुप्पा भाँची गयो कि, अनि मैले यहाँ लगाएको लागिहाल्यो है। गमलै छैन कता, होइन गमला त ल्याउनु हुन्थ्यो नि, तर के गर्नु फेरि अरू बेला त ठिकै हुन्छ, पानी परेको बेला चाहिँ फेरि कहाँ राख्ने त्यही समस्या भयो कि। अब सेड छैन है, सेड पनि कति हाल्नु, घाम पनि चाहियो फेरि, त्यही भएर समस्या। गमला थप्न मन लाग्छ तर समस्या कि अब पानी पर्ने बेलामा चाहिँ एकदमै समस्या हुने भयो। अनि यहाँ खुर्सानी हेर्नुहोस् न कस्तो, यो चाहिँ पोहोरको बोट हो कि, त्यही भएर कस्तो बाक्लो फुलेछ, फलेछ कि तलैदेखि हेर्नुहोस् न माथिसम्मै फलेछ, यसरी हरियो भएर हरियो नदेखिने कस्तो मजाले फलेछ। यहाँ चाहिँ यो डल्ले चाहिँ यो पनि, यो चाहिँ 3 वर्ष भयो होइन। यहाँ चाहिँ अब घिरौँलाले गर्दा खाइदिन्छ कि, अब यो घिरौँला झ्याम्म हुन्छ, घिरौँला र सिमीले पहिला पनि निकै यत्रो यत्रो भएको थियो नि, घिरौँला सिमी अग्लो भएपछि यो अलिअलि मात्रै फल्छ मेरो। अनि यो डल्ले चाहिँ एउटा नराम्रो के भने फल्ने बेलामा चाहिँ के भएको भएको भतक भतुक मर्छ भन्ने। मेरो एकजना दिदीले नि एकदम डल्ले लाउनुहुन्छ कि, मैले उहाँलाई सोधेँ, उहाँको नि त्यस्तै कि, उहाँको त कतिवटा गमलामा रोपेको दुईवटा मात्रै रह्यो भन्नुभएको थियो कि पोहोर। अनि त्यही भएर मैले चाहिँ डल्लेलाई चाहिँ मनपर्छ, तर नभएपछि अब इच्छा मात्रै रहर मात्रै गरेर नि भएन नि त। यो पनि फलिसकेछ, यो त 3 वर्ष भयो अहिलेसँग, अब 3 चोटि फल्छ यो होइन, यो फलेछ हेर्नुहोस् न। तर यो चाहिँ अब अलि यत्रो यत्रो हुन्छ, अनि त्यसपछि फेरि घिरौँला सिमीको झ्यालले खाइदिन्छ कि। यो पनि डल्ले एउटा नि यहाँ एउटा लगाएको छु, होस् कि नहोस् भनेर, अब हुन्छ भने हुन्छ, नहुन्छ भने हुँदैन भनेर गमलामा चाहिँ लगाइनँ मैले। यो चाहिँ नर्मल खुर्सानी, अब घरको खुर्सानीको त कुरै अर्को हुन्छ नि है, हरियो बास्ना कस्तो मिठो आउँछ। बजारबाट ल्याएको खुर्सानी त पिरो त हुन्छ, तर के गर्नु, औषधिले होला तिनीहरूको बास्नै आउँदैन। यहाँ हेर्नुहोस् न इम्पेसन ल आफै आएको हेर्नुहोस् त, कस्तो दामी फुलेछ ल हेर्नुहोस्। अनि यो चाहिँ टमाटर, यो चेरी टमाटर, यो त आफै आउँछ है, प्रायः सबैको घर यो तरकारीको बोक्राहरू मैले यहीँ हाल्छु, त्यही भएर यो फलेछ। माथिको ठुलो टमाटर पनि मैले अस्ति नैको भिडियोमा देखाएँ, मजाले फलेछ, यो पनि फलेछ। तर के हुन्छ भने अब चाहिँ त्यो एउटा किरा आउँछ नि, त्यो बारुला जस्तो के भन्छ त्यसलाई, हो त्यसले छोएपछि त सबै यो भित्र किरै किरा हुन्छ कि, त्यो अहिले आएको छैन र यो यतिको फलेछ। अब त्यो अलि छिनपछि त अब न्यानो भएपछि त्यो किरा आउँछ नि त, अनि सबै त्यसले छोएपछि त किरै किरा हुने रहेछ, अनि फेरि बोट मात्रै हुन्छ। अनि टमाटर बाहिरबाट हेर्दा राम्रै हुन्छ, भित्र चाहिँ फेरि कालो कालो किरा भएको हुन्छ। कालो कालो भने के हो, भित्र कालो भएर आउँछ है। यस्तै छ, लगाउन मन चाहिँ सबै लाग्छ होइन, तर हुँदैन। अनि यो लट्टेको साग पनि माथि थियो, मैले पोहोर यस्तो मेरो एउटा गमलामा आएको थियो कि, अनि मैले त्यो यस्तो त्यसको दाना राखेको अनि छरिदिएको त आयो कि। अब कतिलाई त मन पर्दैन, मलाई त एकदम मनपर्छ कि। व्रतको दिनमा अलिअलि यो ल्यायो अनि आलुसँग मिसायो भने कस्तो मिठो लाग्छ है। बाटैभरि हुन्छ, त्यो त अब खानेकुरा होइन, आफूले लगाएको त कुरै बेग्ला हुन्छ। यस्तै छ मेरो गार्डनको अहिलेको अपडेट चाहिँ। स्प्रिङ एभ्रिवेयर भने जस्तो फुल फुलेर कस्तो राम्रो रङ्गी चङ्गी भएको छ है। ल हेर्नुहोस् त, यस्तो राम्रो भएछ। म त बिहानदेखि काम भ्यायो यहीँ आउँछु, बेलुका चिया लियो यहीँ आउँछु, बिहान चिया लियो यहीँ आउँछु, काम भ्याएर छोड्नै मन लाग्दैन। यस्तो राम्रो भएको छ, जति हेऱ्यो त्यति हेरी हेरौँ लाग्ने है। हस् त, आजको भिडियो निकै लामो भयो। आशा छ यो भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला। So see you in next video. Bye. Once again, happy new year.